विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यसलाई हार्दिक स्वागत छ।
ल नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ गोपाल सर? तपाईँ नेपालमा राजसंस्था फर्किने तत्काल कुनै माहौल छैन, कुनै त्यस्तो अवस्था छैन भन्नुहुन्थ्यो। अब राजसंस्था फर्किने त पक्का भएन,
कसरी पक्का भयो र
देख्नु भएन 25 लाख मान्छे तपाईँको काठमाडौँमा उत्रिसके पछाडि अब के होला त?
25 लाख मान्छे कसले गनौँ होइन?
गर्ने त हाम्रो स्वागत नेपालजीले गर्नुभयो, 25 लाख मान्छे आइसके।
अब यो त कस्तो भन्यो भने कुम्भ मेलामा अस्ति चाहिँ 67 करोड मान्छेले गङ्गा स्नान गरे भने जस्तै हो। अब 2011मा जनगणना भयो भारतमा, त्यसपछि 21मा हुनुपर्ने, 21मा चाहिँ कोभिड-19को कारणले जनगणना हुन सकेको छैन अहिलेसम्म। भने एउटा जनगणना त गर्न नसकेको छैन भने त्यो चाहिँ गङ्गा स्नान गर्न चाहिँ महाकुम्भमा 67 करोड मान्छे कहाँबाट आए, त्यसको व्यवस्थापन कसरी भयो, यी कुराहरू चाहिँ गरे जस्तै हुन् होइन। आफैमा चाहिँ अब राजा आउन आँट्यो भनेदेखि 25 लाखै मान्छे आउनु पर्दैन, परिस्थिति निर्माण भयो भने। यी सबै कुरा त परिस्थितिले निर्माण गर्ने कुरा हो, परिस्थिति निर्माण भइसकेको छैन भन्ने कुरा हो अहिले तत्कालको लागि मेरो।
तर परिस्थिति अनुकूल भइसक्यो भन्ने कुरा गर्छन्। अब तपाईँले देख्नुभयो ऊ राजावादीहरू नै भारतीय टेलिभिजनमा गएर गुहार माग्न थालिसके होइन, र भारतीय टेलिभिजनले अब बहस सुरु गरिसकेका छन् नेपालको आन्दोलनलाई देखाएर। अब नेपालीहरू राजा चाहन्छन्, राजा चाहन्छन् भनेर उनीहरूले बहस छेडेका छन् होइन। स्पष्ट के देखियो भने इन्डिया टेलिभिजनमा पूर्व नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रे र तपाईँको बीजेपी निकटका केही पत्रकारहरू बीचको बहस हेर्दाखेरि भारतको संस्थापनपछि यति बेला नेपालमा राजसंस्थासहितको हिन्दू राष्ट्र चाहन्छ भन्ने कुरा क्लियर जस्तो छ, क्लियर कट छ होइन।
होइन, अहिले भारतीय मात्रै होइन, विश्वका धेरै मिडियाहरूले अल जजिरा, बीबीसी हिन्दी सेवा धेरैले चाहिँ यो अस्तिको जो यहाँको जमघट थियो राजा एयरपोर्ट आउने दिन, त्यसलाई उच्च प्राथमिकता साथ प्रचारण गरे। त्यो कुरा सत्य हो, मैले पनि हेरेँ होइन, सबै च्यानलहरू म पनि हेरिरहेको छु। तर त्यति हुँदाहुँदै पनि के हुन्छ भने मिडियाले त राजा ल्याइदिने होइन, राजा त जनताले ल्याउने हो, कसैले विदेशीले ल्याइदिने पनि होइन, नेपाली जनताले ल्याउने हो। अनि के अरे भारतीय
तपाईँले हेर्नु भएन ऊ त्यो के भन्छ
मिडियाहरू भन्दैछु, भारतीय मिडियाहरूमा जुन प्रकारले न्युज सम्प्रेषण भइरहेछ, न्युज देखिरहेको छु म पनि, एउटा विदेशी मिडियाले त्यति स्थान दियो, त्यो एउटा राजावादीहरूको लागि एउटा पोजिटिभ म्यासेज हो, पोजिटिभ कुरा हो। किन एउटा केही समस्या छ, राजा पनि एउटा चाहिँ केही काहीँ न काहीँ सम्बोधन गर्नुपर्छ, काहीँ न केही शक्ति हो भन्ने कुरा चाहिँ यसले चाहिँ एउटा चाहिँ प्रश्न पारेको छ। तर यति नै कारणले, यति नै को भरमा भोलि यहाँ राजतन्त्र राजसत्ता बहाली भइहाल्छ, अब ज्ञानेन्द्र चाहिँ फेरि नारायणको गद्दीमा बसिहाल्छन् भन्ने कुरा पो होइन त। अब त्यसको लागि होइन भविष्यमा के हुन्छ त्यो त भविष्यको कुरा भविष्यले जान्ने कुरा हो। कुनै ज्योतिषले ठ्याक्कै एउटी आमाले चाहिँ मेरो छोरो 10 वर्ष पुगेर 11 वर्ष भयो, यति पुगेर यति भयो भने जस्तो होइन। तर परिस्थिति म अहिले त्यो किसिमको परिपक्व परिस्थिति भएको देख्दिनँ।
होइन, भारतले माओवादी आन्दोलन गराइदियो, भारतले यहाँको गणतन्त्र, यहाँ राजसंस्था फालेर गणतन्त्र ल्याइदियो भनेर त भारतीय टेलिभिजनमा ऊ त्यो बीजेपी निकटका पत्रकारहरू बोलिरहेका छन् होइन। अब अस्तिकै आन्दोलनको कुरा गर्दाखेरि 4 लाखभन्दा बेसी मान्छे काठमाडौँमा आयो भनेर भारतीय पूर्व मेजर जनरल जीडी बक्सीको समेत ट्विट आयो। उहाँहरूले समेत अब चाहिँ नेपाल कोर्स करेक्सनमा जानुपर्छ भन्ने यस्तो कुरा गर्न थालिसक्यो भनेपछि कतै न कतै भारतीय संस्थापन पक्ष चाहिँ योगी आदित्यनाथकै लाइनमा छ कि भन्ने कुरा प्रश्न छैन सर?
होइन, गगनदीप बक्सी पहिलेदेखि नै राजावादी अलिकति पक्षधरको मान्छे हो। उहाँ राजसत्तालाई काहीँ न काहीँ चाहिँ मेन्सन गर्नै पर्छ भन्ने सोच बोकेको उहाँ रिटायर्ड जनरल हो। उहाँ त प्रष्ट हुनुहुन्छ पहिले उहाँको हरेक इन्टरभ्यूमा उसमा, र उहाँले त यो पनि भन्नुभएको छ कि हामीले माओवादीलाई बोक्यौँ, माओवादीलाई हत्या दियौँ, टेढी दियौँ, त्यही अहिले हाम्रो लागि प्रत्युत्पादक भयो, अब त्यो गल्ती दोहोरिनु हुँदैन भनेर उहाँ त बारम्बार भन्ने मान्छे नै उहाँ हो। जनरल बक्सीको त एकदम कुरा क्लियर छ, उहाँ आफ्नो विचारमा स्पष्ट हुनुहुन्छ एकदम। उहाँ नेपाललाई माया गर्ने एउटा सैनिक अफिसर पनि हो होइन।
होइन, भारतीय संसदमा पनि त कुरा उठ्यो त, मनमोहन सिंहको पालामा चाहिँ कति पैसा खाएर नेपालमा हिन्दू राष्ट्र हटाएको भनेर भारतीय संसदमा पनि त पैसा उठ्यो नि त।
अनि अहिले भारतले हेर्नुहोस्, अनि अहिले भारत हेर्नुहोस् है, अहिले भारत के छ भने नेपालसँग अत्यन्त चिसो सम्बन्ध छ। के अरे यो संविधान जारी भएपछि ओलीको पालामा पहिला पटक ओलीजी प्रधानमन्त्री हुँदा जति कटुता थियो त्यस्तै कटुता छ। त्यतिखेर के थियो भने भारतले अघोषित नाकाबन्दी लगाएको थियो, अहिले नाकाबन्दी लगाएको छैन। एउटा डिप्लोमेटिक च्यानलमा केही न केही लेभलमा वार्ता हुँदैछ। अब अहिले भारत के भनेदेखि हेर्नुहोस्, यो सार्क चाहिँ अहिले त अध्यक्ष नेपालै छ होला, नेपालमा काठमाडौँमा जो समिट भएदेखि समिट भएको छैन। र सार्क चाहिँ विधिवत रूपमा विघटन गर्ने पक्षमा भारत छ, विघटन होस् भन्ने चाहन्छ र भारतको अपेक्षा चाहिँ नेपालले त्यो प्रस्ताव राखे हुन्थ्यो भन्ने भारतीय चाहना छ। अब भुटानले राख्दाखेरि भारतले लगाएको देखिन्छ सिधै। अब बङ्गलादेशसँग पनि राम्रो सम्बन्ध छैन, पाकिस्तान त हुने कुरै छैन। पाकिस्तान र चाइनालाई बाहिर राखेर कुनै अर्को क्षेत्रीय सङ्गठन बनाउने रणनीति हो भारतको। अब सार्कमा त पाकिस्तानलाई बाइपास गर्न सकिँदैन, त्यसले गर्दाखेरि बिचमा उपक्षेत्रीय सार्क बनाउने कुरा पनि चल्यो, त त्यसले साकार रूप लिन सकेन। र अहिले भारतको चाहना भनेको चाहिँ यो प्रशासनिक खर्च किन बिहोर्ने, सार्कलाई विधिवत रूपमा विघटन गरेर नयाँ ढङ्गले सोचौँ भन्ने।
होइन, भारतको स्वार्थ होला, तपाईँले भने जस्तै सार्क विघटनको एउटा स्वार्थ होला, कोशी हाइड्यामको अर्को स्वार्थ होला, अब कर्णालीका प्रोजेक्टहरूको अर्को स्वार्थ होला। तिनवटा मेजर कुराहरू यहाँ छन्, हामीले प्रष्ट देख्दै आएको भन्दै आएको। अर्को चुरे बेच्ने त पटक पटक हरेक सरकार, पटक पटक हरेक सरकारले तपाईँको विधिवत रूपमा बजेटमै पनि छिराएको कुरा हो होइन।
चुरे त गएकै छ नि, बिक्री भएकै छ
अघोषित रूपमा चुरे त गएकै छ, तर घोषित रूपमै उनीहरू लान खोजिरहेका छन्।
होइन। भारतले चुरे को कुरामा चाहिँ के छ भने चुरे विनाश हुने बित्तिकै त्यसले सबभन्दा बढी प्रभाव पार्ने भारतलाई हो। भारत मरुभूमिकरणतिर जान्छ
होइन नि त सर, तपाईँले नबुझ्नु भएको, चुरे विनाश गर्ने होइन नि, चुरे यहाँबाट लगेर भारततर्फ सिफ्ट गर्ने हो क्या।
होइन।
उनीहरूले चाहिँ ब्लकेज बनाउनको लागि अर्को चाहिँ तपाईँको आर्टिफिसियल चुरे जसरी चाहिँ ड्याम बनाउने प्रयास गरिरहेका छन्।
होइन, तर किनभने त्यसले यहाँको ड्याम बनाउने कुरा एउटा हो त्यो, तर चुरेको जो प्राकृतिक साधन स्रोत नष्ट हुने बित्तिकै चुरेको चाहिँ बनोट नष्ट हुने बित्तिकै ती हाम्रो तराई त मरुभूमिकरण हुन्छ, त्यो बिहार र युपीको आधा युपी र बिहार पनि मरुभूमिकरण हुन्छ। यो सबभन्दा ठुलो चिन्ताको विषय त्यही छ। त्यसले गर्दाखेरि चुरेको ढुङ्गा सुङ्गा त अवैध रूपबाट त गएकै छ नि, बाँकी कहाँ छ र होइन। अहिले नेताहरूको चाहिँ सबै नेताहरूको ठेक्कापट्टा सबै पाउने आय स्रोत, पार्टी सञ्चालन सबै बोर्डरमा चाहिँ चुरेबाट चाहिँ चुरे दोहन गरेर त्यहाँका प्राकृतिक साधन स्रोतहरू जो लगिन्छ त्यहीबाट आएको आम्दानी त हो नि।
त्यही त होइन, अब तपाईँको इरिगेसनको नाममा केही मेजर डाइभर्सनहरू, हाइड्रो इलेक्ट्रिसिटीको नाममा केही मेजर डाइभर्सनहरू, दिल्ली र युपीको वाटर स्क्यारसिटी होइन, बिहारको वाटर स्क्यारसिटीलाई चाहिँ तपाईँको फुलफिल गर्नको लागि ती मेजर परियोजनाहरू छँदैछन्, ती गणतन्त्रवादी नेताहरूले दिएकै पनि छन्। तर कुरो के आयो भने अस्ति अब लखनऊमा गएर चाहिँ योगी आदित्यनाथसँग भेटेको, मोहन भागवतसँग भेटेको, अझ मोहन भागवतले चाहिँ राजालाई नेपालको नरेश बन्ने ख्वाब छोडिदिनुहोस्, अखण्ड भारतको योजनामा आउनुहोस् भनेको, त्यस पछाडि उहाँले हकारेको, अनि योगी आदित्यनाथले माफी मागेको, त्यस पछाडि उहाँ फर्केर आए पछाडि भुटान जानुभयो, भुटानबाट फर्केर आए पछाडि चाहिँ यो वक्तव्य आएको भनेपछि कतै न कतै संस्थापन पक्षको चाहिँ नेपालमा राज संस्था र हिन्दू राष्ट्र फर्काउने पक्ष मतलब योजना छ, त्यसको लागि उसले के चाहन्छ भन्ने केही न केही त होला नि त सर।
होइन, भारत हिन्दू राष्ट्रको पक्षमा त होला मलाई, किनभने अहिलेको बीजेपी होइन, अब यो अहिलेको बीजेपी भनेको हिन्दू राष्ट्र हिन्दूवादीहरू भएको हुनाले हिन्दू राष्ट्रको।
तपाईँ यति धेरै बुझ्नु
तर अहिले अब राजाको पक्षमा उनीहरूको खास एजेन्डा के अरे राजनीतिमा हेर्नुहोस्, लुकेर कुरा गरेर हुँदैन, काइते कुरा गरेर भने प्रष्ट आउनुपर्छ। हाम्रो चाहिँ एजेन्डा यो, हाम्रो चाहिँ उनीहरूले चाह्यो भने जस्तो अहिले राजालाई राष्ट्र अध्यक्ष हाम्रो ज्ञानेन्द्रै हो भने मान्यता दिन सक्छ नि, तर दिएका छैनन् नि।
जस्तो तपाईँले भन्नुहुन्छ नि,
त्यो प्यारलल रिलेसन राखिरहेका छन् भने त एकातिर हाम्रो गणतन्त्रलाई पनि संस्थागत मान्यता दिने अनि के अरे कि त भन्नु पऱ्यो हामी यो गणतन्त्र चाहिँ वैधानिक नभएको हुनाले अहिलेसम्म संविधानलाई मान्यता दिएको छैन, उनीहरूले चाहिँ ऊ नदिएको हुनाले हामी यसलाई चाहिँ मान्दैनौँ, हामी चाहिँ विधिवत राजतन्त्रलाई नै उ गर्छौँ भनेर।
त्यही त तपाईँ
जस्तो हेर्नुहोस् तपाईँलाई थाहा होला के अरे फिजीबाट चाहिँ महेन्द्र सिंहको चाहिँ अपदस्थ भए, अपदस्थ भएर उनी भारत आउँदा पनि गभर्मेन्ट अफ इन्डियाले चाहिँ धेरै वर्षसम्म चाहिँ महेन्द्र सिंहलाई नै राष्ट्र सरकार प्रमुख मानौ नि त, राष्ट्र प्रमुख मानौ। त्यसले गर्दाखेरि क्लियर हुनु पऱ्यो नि त, भारत क्लियर भएको छैन। त्यसले गर्दा मलाई कता कता यो कुरामा त्यति विश्वास लागेको छैन।
होइन, भारत क्लियर छ, नत्र भए कोरोना पिरियडमा चाहिँ लगेर हाम्रो यहाँको राजालाई लगेर नेपाल नरेश भनेर हिन्दू सम्राट भनेर किन घोषणा गर्थ्यो भन्छन्। अनि योगी आदित्यनाथले त हात्तीमा चढाएर घुमाए पनि भन्छन् होइन। खोइ अब मैले त आँखाले त देखाएँ होइन। अब अहिले पनि तपाईँको त्यहाँ
होइन, म त संस्थागत पक्ष भन्नाले गभर्मेन्ट अफ इन्डियालाई मान्छु। अब व्यक्तिले के गर्छ, के अरे योगीले के गरे, भोलि नीतिश कुमारले के गर्छन्, अर्कोले के गर्छन्, यो कुराको कुनै मिनिङ राख्दैन होइन। के अरे गभर्मेन्ट अफ इन्डिया, भारत भनेको गभर्मेन्ट अफ इन्डिया हो। गभर्मेन्ट अफ इन्डियाको चाहिँ फोरेन मिनिस्ट्रीको आधिकारिक कुरा आउनु पऱ्यो कि प्रधानमन्त्री कार्यालयको आउनु पऱ्यो? अरूले गरेको कुरालाई त आधिकारिक मानिँदैन नि त होइन।
अब भारतीय टेलिभिजनमै राज संस्था हटाउनको लागि भारतले सहयोग गरेको, यो गरेको त्यो गरेको भनेर अहिले एकछिन आरोप प्रत्यारोप चलिरहेछ होइन।
होइन, मिडिया त धेरै
जस्तो रञ्जित रे त्यहाँ हुनुहुन्थ्यो डिफेन्सिभ लाइनमा होइन, उहाँले चाहिँ यो होइन नेपालका राजाहरू कहिले पनि भारतको हितमा भएनन्, भनेर उहाँले आर्ग्यु गर्दै हुनुहुन्थ्यो। अब बीजेपी इतरका मानिसहरू चाहिँ होइन, अब अहिलेका मानिसहरू चाहिँ हामी पक्षमा भएनन् भनेर आर्ग्यु गर्दै हुनुहुन्थ्यो। उनीहरूको आर्ग्युमेन्ट आफ्नो ठाउँमा छ होइन। मैले भन्न खोजेको चाहिँ जस्तो भारतको फरेन पोलिसी बीजेपी आउँदा अथवा कङ्ग्रेस आउँदाखेरि त्यो परिवर्तन हुने हो कि एउटै हुन्छ? भारतको फरेन अहिले मान्छेहरू चाहिँ के भन्छन् भने होइन भारतको नीति चेन्ज भइसक्यो, बीजेपी नेपालमा हिन्दू राष्ट्रसहित राजसंस्था चाहन्छ भन्छन्।
एउटै हुन्छ। विदेश नीति
अब फेरि त्यही तब्का हिजो के भन्थ्यो भने भारतले पो हटाइदिएको हो त राजसंस्था, गणतन्त्र यहाँ ल्याइदिएको हो त, हामीले कहाँ ल्याएको हो भन्छन्। अनि त्यो फरेन पोलिसीमा त क्ल्यास भएन सर, के अलिकति बुझिरहेको छु कि मैले?
होइन, म त त्यो देख्दिनँ भन्नेले के भन्छन्, नेहरूकालीन जो नेहरू डक्ट्रिन अन्तर्गत जो नेहरूले नेपाल सम्बन्धी 1954मा होला पार्लियामेन्टमा जो वक्तव्य दिए, उनको नेपाल नीति नै त्यही हो, त्यही नीतिलाई अहिलेसम्म अवलम्बन गरिरहेको छ भारतले। त्यो कुनै नेपाल नीति भनेर कुनै अलग्गै छलफल गरेर ऊ गरेर बनाइएको होइन। नेहरूले चाहिँ दिएको एउटा भाषण हो संसदमा होइन। र त्यो नीतिभन्दा बाहिर दायाँ बायाँ भएको केही म देख्दिनँ। अब नेसन फर्स्ट भन्ने त संसारको सबै देशको चाहिँ प्रमुख नीति नै भइहाल्छ होइन। अब बिचमा धेरै प्रधानमन्त्रीले अब के अरे छिमेकीसँग प्राथमिकता राख्नुपर्छ भने गुजरालजीले पनि गुजरात डक्ट्रिन नै भनेर आए, केही अलि नेपालप्रति उनी उदार थिए। जस्तो अहिलेसम्म जति इन्डियामा प्रधानमन्त्री भए मैले जहाँसम्म थाहा पाएअनुसार पण्डित नेहरू धेरै उदारवादी हुनुहुन्थ्यो, उहाँ धेरै ठुलो विद्वान पनि हुनुहुन्थ्यो होइन। त्यसपछि गुजराल र चन्द्रशेखर चाहिँ नेपालप्रति धेरै उदारवादी थिए। अरू प्रधानमन्त्रीहरू त्यति उदारवादी भएको म देख्दिनँ। इभन वाजपेयीजी पनि उहाँ 3 पटक प्रधानमन्त्री हुनुभयो, 13 दिन 13 महिना र 4.5 वर्ष
13 दिन 13 महिना
र 4.5 वर्ष।
हो र? 13 दिन पनि हुनुभयो?
पहिलोपटक 13 दिन हुनुभयो, एक भोट नपुगेर सरकार पतन भयो पहिलोपटक प्रधानमन्त्री हुँदा।
ए
त्यसपछि दोस्रो पटक प्रधानमन्त्री हुँदा 13 महिना हुनुभयो। अनि तेस्रो कार्यकाल चाहिँ 2004भन्दा अघि चाहिँ 2004मा चाहिँ उहाँ चाहिँ 4.5 वर्ष प्रधानमन्त्री हुनुभयो। 4.5को चुनावमा न उहाँ हारेर छोडेको।
अब भारतमा आर्गुमेन्ट के चलिरहेछ भने नेपालमा राजसंस्था हटाउनु चाहिँ सोनिया गान्धीलाई पशुपति छिर्न नदिएको कारणले गर्दा नेपालको राजसंस्था सकाएको हो, नेपालबाट राजसंस्था हटाएको हो होइन, आदि इत्यादि कुराहरू जोडिरहेका छन् होइन। अब यो फरेन पोलिसीमा यसरी एक्सप्लोइट त प्रायः गर्दैनन् होइन। अब यो कङ्ग्रेसलाई चाहिँ तपाईँको बदनाम गर्ने उनीहरूको उद्देश्य थियो होला। मेरो प्रश्न चाहिँ तपाईँलाई, बीजेपीले त्यो यदि नेपालको राजसंस्था हटाइदिने र नेपालमा दरबार हत्याकाण्ड गराउने आदि इत्यादिमा भारतको हात थियो भने बीजेपीको हात चाहिँ त्यसमा रहन्छ कि रहँदैन? कस्तो हुन्छ बीजेपीको भूमिका?
अब बीजेपीकै पालामा निर्णय भएको होइन। वाजपेयी प्रधानमन्त्री थिए, माओवादीले त गोली गट्टा ट्रेडिङ कसले दियो त? माओवादीको पालन पोषण सबै बीजेपीको पालामा भएको होइन।
ए माओवादीको पालन पोषण सबै बीजेपीको पालन भयो
आडवाणी बीजेपीको त हो नि। अनि वाजपेयी प्रधानमन्त्री थिए, आडवाणी मुख्य के अरे गृहमन्त्री थिए। अनि जुन सुरुमा पछि माओवादी उत्कर्षमा पुगेका बेला सन् 2004 भन्दा अघि को थियो त? के अरे वाजपेयीको सरकार थियो, वाजपेयी प्रधानमन्त्री थिए। यहाँ दरबार हत्याकाण्ड भएकालाई वाजपेयी प्रधानमन्त्री थिए। अनि दरबार हत्याकाण्ड हुँदा चाहिँ वाजपेयी प्रधानमन्त्री हुनुहुन्थ्यो।
दरबार हत्याकाण्ड हुँदा?
अनि ब्रजेश मिश्र चाहिँ उहाँको एकदम शक्तिशाली सुरक्षा सल्लाहकार आएर यी सबै नेताहरूको नाम पेरी जस्तो चाहिँ गिरिजा प्रसाद कोइरालालाई चाहिँ बुझाएको, यी चाहिँ एन्टी इन्डियन एक्टिभिटी गर्छन् तपाईँका मान्छेहरू भनेर।
अनि रहने
त्यसमा एक नम्बरमा उहाँकै भाउजू नोना कोइराला, सुशील कोइरालाको नाम भएकाले गिरिजा ओलीले पछि हप्काउनु भएछ, है तिमी यो के कुरा गर्दैछौ, यहाँ सुशीललाई चिनेको छ भनेर। अनि ऊ चाहिँ एकदम निरुत्तर उत्तर भए होइन। त्यो त जगजाहेरै छ नि। अब हेर्नुहोस् है, म त भन्छु यो सबै पछि कङ्ग्रेस त 4 देखि 14सम्म आयो, त्यतिखेर धेरै माओवादी चाहिँ उत्कर्षमा पुगिसकेको थियो। माओवादीको पालन पोषण गर्ने काम, सबै काम मलजल गर्ने काम त बीजेपीकै पालामा भएको नि। मात्र त्यो अहिले मोदी प्रधानमन्त्री छ, त्यतिखेर वाजपेयी छन्। आखिर बीजेपी नै हो। राजनाथजी अध्यक्ष थिए के अरे बीजेपीको, नितिन गडकरी अध्यक्ष थिए त्यतिखेर। अहिले जो क्याबिनेटमा छन् उनीहरूले भनौँ न होइन, उनीहरू थिए नि।
ए उनीहरू नै थियो त होइन?
राजनाथजी अध्यक्ष हुनुहुन्थ्यो, के अरे नितिन गडकरी अध्यक्ष थिए। जब माओवादी चाहिँ एकदम चाहिँ यहाँ चाहिँ एकदम जल्दो बल्दो थियो। अनि मुरली मनोहर जोशी,
भनेपछि माओवादीलाई समर्थन गर्ने कङ्ग्रेस आइ मात्रै होइन तपाईँको
होइन, मुरली मनोहर जोशी पनि गृहमन्त्री थिए, आडवाणी पनि गृहमन्त्री थिए, एलके आडवाणी वाजपेयीजीको क्याबिनेटमा।
एलके आडवाणी? ए
अनि सबै पालन पोषण त बीजेपीको पालामा भएको। कङ्ग्रेस त 2004मा नै आयो, 2004देखि 2014मा आयो। अनि पहिलो कार्यकालमा त सबै यहाँ कङ्ग्रेसको पहिलो मनमोहन सिंहको पहिलो कार्यकालमा न शान्ति प्रक्रियामा जाने, 62को आन्दोलन हुने, सबै हुने, अनि करण सिंह आएर या शान्ति वार्ता गर्ने भएको हो। यसको सुरुवात त के अरे वाजपेयी नै हो नि।
त्यही त अहिले मैले नबुझिरहेको। अब यो कङ्ग्रेस आएको पालामा भएको इन्दिरा कङ्ग्रेसले गर्दाखेरि हो यो के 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 भन्छन् होइन, सोनिया गान्धीको चाहिँ के भन्छन् होइन, यस्तो भन्छन्।
होइन, इन्दिरा खजरी सुन माओवादी होइन, सुन यसो हो यो भनेको।
जस्तो माओवादी जनयुद्धको सुरुवात हुँदाखेरि भारतमा
अनि त्यति ऊ थिए हाम्रो यो 52 सालतिर त अब आइके गुजराल, देवेगौडाहरू अरू प्रधानमन्त्री थिए सुरुवात हुँदा त।
ए देवेगौडा भने अस्ति छोरो भाग्नेवाला।
अनि तर मेन चाहिँ माओवादी उत्कर्षमा पुगेकालाई चाहिँ वाजपेयीजी हुनुहुन्थ्यो। अब यो चारको जो अलिकति पशुपतिको कुरा गर्नुभयो नि, के अरे राजीव गान्धी दुईपटक नेपाल भ्रमण गरे, एकपटक सार्कमा, एकपटक 88मा। 88मा चाहिँ आउँदाखेरि होला पशुपतिनाथ नदिएको। चारको तेस्रो सम्मेलनमा उनी यहाँ आए। त्यतिखेर पाकिस्तानबाट बेनजीर भुट्टो आएकी थिइन्। अनि चौथो सम्मेलन इस्लामाबादमा हुने भयो। इस्लामाबादमा हुने भएपछि त्यहाँ राजीव गान्धीले चाहिँ वीरेन्द्रलाई टी पार्टीमा बोलाएछन्, पञ्चायती व्यवस्थाको थियो है। टी पार्टीमा बोलाउँदाखेरि बिहान अब दरबारका सचिवहरू त बहुल आफ्नै यिनीहरू त विवेकहीन छन् नि, कुरा लगाइदिएछन्। सरकार राष्ट्र प्रमुख त प्राइम मिनिस्टरले बोलाएको ठाउँमा, सरकार प्रमुखले बोलाएको ठाउँमा कहाँ जानुहुन्छ र भनेर लगाइदिए। लगाएपछि वीरेन्द्र गएनन्। त्यसपछि अलिक सम्बन्धमा चाहिँ चिसोपना बढ्दै बढ्दै आयो।
ए त्यस पछाडि चिसोपना बढ्दै आयो।
अनि त्यतिखेर चाहिँ बढ्दै आयो। अनि नेपाल भारतको बिच चाहिँ व्यापार र पारवन र ट्रेड एन्ड ट्रान्जिटको टिटी सँगसँगै भएको थियो। भारतले चाहिँ अलग अलग गर्न खोज्यो हेर्नुहोस् होइन, गर्न खोज्यो। खोज्दाखेरि नेपालले सँगै गरौँ भन्न माग राख्यो। माग राखेपछि त्यो कुरा चाहिँ अलिक विवाद बढ्दै गयो। अनि त्यतिखेर वीरेन्द्रले फेरि 300 ट्रक चाहिँ चाइनाबाट हतियार किने। त्यतिखेर मलाई एउटा कुरा सम्झना छ, मरिचमानले चाहिँ अन्तिम 44 सालमा जब उनी प्रधानमन्त्री हुँदा 20 अरब बजेटको बजेट पेस गरेको थियो। 20 अरबमा 1 अरब चाहिँ रक्षा बजेट छुट्याएको थियो।
1 अरब
1 अरब भनेको 20% भयो नि त होइन।
20% भएन, 20 अरबमा 1 अरब कहाँ, अनि कहाँ 20% भयो त?
अब 20 अरबमा 1 अरब कति पर्सेन्ट भयो, जति होस् 1 अरब बजेट छुट्याएको थियो। त्यो छुट्याएपछि चाहिँ ठुलो त्यसको चाहिँ विरोध भयो होइन। यत्रो बजेट चाहिँ यो चाहिँ अब त्यतिखेरै मनमोहन अधिकारीजी हुनुहुन्थ्यो, उहाँले मैसँगै यो त सिआइएले गाइड गरेको बजेट हो भन्नुभएको थियो।
मनमोहन अधिकारीले
उहाँको मार्क्सवादी पार्टी थियो, एमाले पञ्चायतकालमा त एमाले एकीकरण भएका थिएन नि, उहाँको नेकपा मार्क्सवादी भन्ने सानो पार्टी थियो, त्यसको अध्यक्ष हुनुहुन्थ्यो उहाँ होइन।
त्यति मात्रै हो र रञ्जित रेले पनि त्यही इन्टरभ्यूमा, इन्डिया टिभीकै इन्टरभ्यूमा भन्नुभएको छ, एन्टी एयरक्राफ्ट गन पनि चाइनाबाट खरिद गरेका थिए तत्कालीन राजाले भनेको छ होइन।
हो, 300 ट्रक
अनि त्यो एन्टी एयरक्राफ्ट गन चाहिँ उनीहरूलाई किन चाहियो? उनीहरूको त न यो डिफेन्स सिस्टम छ, I mean हामीसित एयरक्राफ्टै छैन होइन, हामी कतै वारमा पनि छैनौँ, अनि त्यो त हामीलाई नै टार्गेट गरेर किनेको त हो नि भन्ने उनीहरूको रेडिङ रहेछ नि त होइन।
एन्टी एयरक्राफ्ट गन किनेको थियो, अरू पनि धेरै हतियार किनेका थिए।
कहाँ गयो होला ती एन्टी एयरक्राफ्ट गनहरू खोइ त?
अब ती अब मैले सुनेअनुसार अब कति हो त्यतिखेर चाहिँ के भने वीरेन्द्रलाई चाहिँ कि पश्चिमतिर भिजिट गर्दाखेरि इन्डियन फाइटर विमानहरू धेरै आए, आकाशमा उडे नेपाली आकाशमा। अनि वीरेन्द्रले धेरै पटक कुरा गरे यो नगर्नुहोस् भन्दा नमानेपछि चाहिँ अनि वीरेन्द्रकै एकदम ठाडो निर्देशनमा चाहिँ चाइनाबाट ल्याइएको थियो भन्छन् हेर्नुहोस् है।
ए त्यो त भन्यो त, स्वीकारे त, रञ्जित रेले स्वीकारेपछि त त्योभन्दा बेसी आधिकारिक त अरू हुँदैन, उनी त राजदूत।
हो, त्यो त किनेको त होइन, त्यो कुरा त हुँदै हो नि। मैले भन्दैछु नि, त्यतिखेर मिडियामा आएको पढेको सबै कुरा मै त्यसको जानकारी राख्छु भने एन्टी एयरक्राफ्ट गन किनेको थियो, कति मात्रामा किनेको थियो, कुन लेभलको थियो, त्यसको कति चाहिँ मार हान्न सक्थ्यो त्यो थाहा छैन, तर किनेको थियो। अब कति त्यो चाहिँ प्रभावकारी थियो। अब उनीहरूले के भने 1965को जो एउटा टिटी भएको थियो त्यतिखेर चाहिँ धेरै समय चाहिँ गोप्य राखियो। त्यो टिटीमा चाहिँ कुनै नेपालले हात हतियार किन्दा चाहिँ विदेशबाट कुनै किन्दा चाहिँ भारतको पर्मिसन लिनुपर्ने भन्ने एउटा धारा छ अरे। त्यो धाराको चाहिँ बरखिलाफ भयो भन्ने कुरा इन्डियाको तर्क थियो हेर्नुहोस्। अब अनि नेपालले चाहिँ होइन, हामीले हतियार किन्न कसलाई किन सोध्नु पर्ने, हामी सभरेन कन्ट्री हौँ भन्ने नेपालको आफ्नै त अडान थियो। तर त्यो चन्दी ती अब ऋषिका शाह चाहिँ विदेश मन्त्री थिए क्या र, अनि एकजना खनालजी कूटनीतिज्ञ हुनुहुन्छ नि, उहाँ भारतमा राजदूत हुनुहुन्थ्यो। यो महेन्द्रको इनिसिएसनमा चाहिँ 1965मा भारतसँग चाहिँ एउटा टिटी भएको थियो। त्यो टिटीकोमा चाहिँ त्यो कुरा छ अरे। यो टिटी अहिलेसम्म धेरै कुरा समय
यो 1950को सन्धिमा चाहिँ छैन हतियार खरिद हामीले अरूसँग गर्न नपाउने कुरा 1950को सन्धिमा।
कुन 50को छ, कुन 1950कोमा छ जस्तो लाग्दैन, छैन।
मैले 1950को सन्धि त अहिले भुलिसकेँ, धेरै अगाडि पढेको, त्यो धेरै धाराहरू छन्।
भनेपछि त्यो 1965को सन्धिको बारेमा त हामी कसलाई थाहै छैन त नि।
है 1965 भन्ने धेरै मान्छेलाई थाहा छ, अब पहिला आएको पनि हो, सायद स्टेटमेन्ट भन्ने पत्रिकाले पहिला पटक यसलाई उजागर गरेको थियो त्यो पत्रिका अहिले पनि धेरै मान्छेका घरमा कोठामा लाइब्रेरीमा छन्। त्यो स्टेटमेन्ट भनेको भारतको त्यो नामी पत्रिका हो।
जस्तो अब तपाईँले यसो हेर्नुभयो भने अब ब्युरोक्रेसीको मान्छे त रञ्जित रे हुन्। अब उनीहरूको रिडिङ चाहिँ के छ भने नेपालका नरेश कहिले पनि भारत पक्षधर भएनन् भन्ने उनीहरूको आर्गुमेन्ट छ। अब फेरि उनीहरूले राजसंस्था फर्काउनको लागि चाहन्छ, किनभने फेरि फरेन पोलिसीमा हाबी त ब्युरोक्रेसीकै हुन्छ होला। के अब के मोदीको हुन्छ?
होइन, अलिकति यो कन्ट्राडिक्सन कुरा मलाई किन लाग्छ भनेदेखि अब त्रिभुवनको कुरा नगरौँ, उनी अलिक अब सक्रिय प्रजातन्त्र आएपछि छिटै मरिहाले, त्यसले गर्दा उनी के थिए भन्ने कुरा उनको बारे त अब व्यक्तिगत उसमा नेहरूले मातृका प्रसाद कोइरालालाई बीपीलाई लेखेका चिठीहरूमै प्रष्ट छ। यहाँ आएर चाहिँ धेरै त्रिभुवनले चाहिँ रङ्गिला रास रङ गर्न थाले, यिनलाई चाहिँ काठमाडौँमै व्यवस्था गर, यहाँ धेरै आएर हामीले एउटा प्रोटोकल मेन्टेन गर्न पनि अप्ठ्यारो पऱ्यो, तिम्रो राजालाई चाहिँ भन भनेर धेरै पटक उहाँले चिठी लेखेको चिठीमा प्रकाशितै छन् नेहरूले लेखेका चिठी मातृका प्रसाद कोइरालालाई होइन।
नेहरूले लेखेको चिठी के रासरङ भने कस्तो भन्नु मैले बुझिनँ।
अब त्रिभुवन कलकत्ता जाने, त्यहाँ चाहिँ 7 सालपछि, 7 सालमा जब क्रान्ति भएर ती राणा शासन पतन भएपछि जाने, त्यहाँ चाहिँ अब धेरै तवाइफ खानाहरू, धेरै के अरे डान्स बार भन्छ अहिलेका नाइट क्लब जस्ता धेरै विभिन्न थिए, त्यहाँ जाने, रसरङ गर्ने, मोज मस्ती गर्ने, दारू खाने, नाचगान गर्ने, त्यस्तो काममा लिप्त थिए त्रिभुवन।
यो आफ्टर 7 सालपछि।
लिप्त भएको कारणले चाहिँ धेरै चाहिँ अब अलिकति त्यो प्रोटोकलले नसुहाउने कुरा भयो, आफ्नो राजालाई सम्झाऊ भनेर चिठीमै लेखेको छ नि। त्यो चिठी तपाईँ किताब पढ्नुहोस् न, के अरे बीपीको मातृका बाबुको आत्मकथाहरू त्यहाँ पाउनुहुन्छ नि, बीपीको आत्मकथाहरूमा।
ए त्यसो भए जस्तो भारतले डबल गेम होइन ट्रिपल गेम जहिले पनि खेलिरहेकै हुन्छ। अब यो कुरा भन्दाखेरि मान्छेहरूले होइन यो देश विरोधी देशद्रोही भन्छन्, किनभने भारतले एकातिर देखाएर एकातिर हान्ने अहिलेको मात्रै होइन, पहिलादेखिकै स्वभाव हो। यता 7 सालको क्रान्ति ल्याइदिँदै थियो, उता मोहन शमशेरसँग उसले सम्झौता गरिसक्यो होइन।
होइन
यद्यपि त्यति बेला त तपाईँको ब्रिटिस इन्डियासँग भएको थियो, पछि गएर फेरि पनि तपाईँको 7 सालभन्दा अगाडि ब्रिटिस इन्डियासँग पनि गरे सन्धि होइन, पछि मोहन शमशेरकै पालामा भारतसँग पनि भयो, फ्री भारतसँग पनि भयो होइन। अब अहिले पनि तपाईँको भारतले केही न केही स्वार्थ त राखेर यो आन्दोलन उचालिरहेको छ होइन। यो आन्दोलनको एक्चुअल मकसद क्या त्यो भनौँ न, एक्चुअल त्यो उनीहरूको चाहना चाहिँ के हो भन्ने कुरा बुझिरहेकै छैन कि सर?
होइन, हरेक राष्ट्रको दोहोरो तेह्रो भूमिका हुन्छ हेर्नुहोस्, आफ्नो फाइदाको लागि। हरेक राष्ट्रले रुलिङ पार्टीलाई पनि सपोर्ट गरिरहेको हुन्छ, अपोजिसनलाई पनि गरिरहेको हुन्छ। त्यो त उनीहरूको आफ्नो कुटनीतिक हुन्छ गरेको हुन्छ।
ए रुलिङलाई पनि गरे हुन्छ, अपोजिसनलाई पनि।
अब यहाँ दुईजना मान्छे चुनाव लड्दैछन् भनेदेखि एउटाले जित्ने हो नि, दुईटैलाई फन्डिङ गरेको हुन्छ, जो आए पनि दुई आफ्नो दुई हातमा लड्डु,
ए एउटालाई कम एउटालाई बढी अलिकति त हो नि होइन।
त्यति हो। किनभने जो आए पनि दुईवटा मध्ये एउटा जित्ने हो, आफ्नै मान्छे हुन्छ। त्यसले गर्दा उनीहरूको त कुटनीतिक भित्रैको कुरा हो, त्यो पहिला पनि हुन्थ्यो।
त्यही त
अब एउटा सफल कुटनीतिक भनेकै त्यही हो,
एकचोटि प्रचण्डले कसले त भोकल्ली भनेर त हामीलाई 1 अर्ब दियो भनेर मक्ख परेको, नेपाली काङ्ग्रेसलाई त 10 अर्ब दिएछ भनेर भोकल्ली भने भन्छन्।
त्यो त हुँदै हो नि। अब समयअनुसार उसको उपयोगिता अनुसार, उसको के अरे स्केल भनौँ न, उसको क्षेत्र अनुसार, उसको त्यो क्षमता अनुसार दिने कुरा हो। जसको जति चिट आउँछ, जसको जति क्षमता छ। अब गधालाई गधाकै भारी बोकाइन्छ, हात्तीलाई हात्तीकै भारी बोकाइन्छ नि त। गधालाई हात्तीको भारी बोकाइयो भने त गधा त मर्छ नि।
अनि उपयोगिता सके पछाडि गिर्जाबाबु बनाउँछन् होइन।
गिर्जा बनाउँछन्। अब उपयोगिता सिद्धिएपछि त के के बनाउँछन् बनाउँछन्, कुरै छोड्नु न, चिन्दिनँ भनिदिन्छन् नि।
त्यही त भनेपछि अहिले राजालाई उनीहरूले उपयोग गरिरहेको हो कि होइन त? एकातिर सुन एकातिर त्यही त, एकातिर मोहन भागवतहरू जस्ता मान्छेहरू अखण्ड भारतको एजेन्डामा छन्, आदित्यनाथ भनेको त्यही आरएसएसकै एउटा कार्यकर्ता अथवा एउटा स्कुलिङबाट आएको मान्छे हुन्, उनीहरू अखण्ड भारतको एजेन्डा छोड्छन् होला त?
होइन, राजालाई अहिले देखाएर पार्टीहरूलाई तर्साइरहेको छन्। हो, त्यही आरएसए उसै
नेपालको नरेशलाई चाहिँ उनीहरू भगवान्भन्दा माथि राख्छन् भन्छन् होइन।
छोड्दैछन् उनीहरूको। होइन, त्यो त हुँदै हो, उनीहरू आरएसएबाट आएको कुराको मान्छेको
जस्तो उनीहरूको स्कुलिङप्रति उनीहरूको लोयल्टी हुन्छ कि उनीहरूको देशप्रति लोयल्टी हुन्छ कि नेपालप्रति लोयल्टी हुन्छ अथवा नेपालको राजाप्रति लोयल्टी हुन्छ, यो कुरा मैले
होइन, उनीको स्कुलिङै देशप्रति रोयल्टी हुने चाहिँ ऊ हो नि त। आफ्नो स्कुल नेसनप्रति वफादार बन्ने भने उनीहरूको स्कुलिङ हुन्छ। पहिला नम्बरमा उनीहरू नेसनप्रति वफादार हुन्छन्, त्यसपछि आफ्नो सिद्धान्तप्रति, अनि नेपाल भनेको त सेकेन्डरी कुरा हो। कुनै पनि एउटा अमेरिकन भनौँ न, अमेरिकन गभर्मेन्ट, अमेरिकन नागरिक पहिला के हुन्छ, अमेरिकाप्रति वफादार हुन्छ कि हुँदैन? अमेरिकन फर्स्ट भन्छ कि भन्दैन उसले, जोसुकै होस्।
भन्छ नि।
अनि एउटा रसियनले रसिया फर्स्ट भन्छ कि भन्दैन? त्यसपछि नै अरू छिमेकी, अरू पडोसी, अरू देश भनेका त पछिका कुरा हुन् नि।
त्यही त। अनि फेरि अब तपाईँको त्यो बीजेपीले चाहिँ आरएसएसको कुरा नमान्ने भए त अखण्ड भारतको नक्सा लगेर फेरि किन उनीहरूको संसदमा राख्थ्यो?
होइन, बीजेपी भनेकै के अरे आरएसएसको पकडमा छ, आरएसएसकै सङ्गठित एउटा पोलिटिकल विङ त हो नि।
आरएसएसको पोलिटिकल विङ त हो।
जस्तो बीजेपीका धेरै विङहरू छन्, उद्योग विङ पनि छ, उसले धेरै ठाउँ उसले उद्योग पनि चलाउँछ।
ए
यो सूर्य बल भन्ने पनि बीजेपीले निकालेको यो बल भन्ने छ।
ए सूर्य बल्ब पहिला पहिला खुब आउँथ्यो।
अनि उसका धेरै फ्याक्ट्री छन्, स्कुल छन्, कलेज छन्, धेरै छन् आरएसका विभिन्न विङहरू छन्।
अँ
त्यसमध्ये पोलिटिकल विङ चाहिँ बीजेपी हो। बीजेपीभन्दा पहिला पछि चाहिँ पहिला चाहिँ जनसङ्घ भन्ने थियो, 1957मा गठन भएको होला।
अँ
त्योभन्दा अघि चाहिँ विश्व हिन्दू महासभा भन्ने थियो, त्यो बीजेपी आरएसको पोलिटिकल विङ। बेला बेलामा चाहिँ यो पोलिटिकल विङ बदल्दै ल्याउँछ। जनसङ्घले केही हदसम्म काम गर्यो, त्यो जनसङ्घ चाहिँ जब जनता पार्टीमा विलय भएपछि पछि जनता पार्टी फुटेपछि 80मा फेरि भारतीय जनता पार्टी भनेर बनाए। वाजपेयीजी पहिलो अध्यक्ष हुनुहुन्थ्यो, बम्बईमा त्यो अधिवेशन भएको थियो। अब सबै आरएसको एउटा पोलिटिकल विभिन्न विङमध्ये बीजेपी भनेको पोलिटिकल विङ हो।
त्यही त, मेजर स्कुलिङ आरएसएस भइसके पछाडि बीजेपीले होस् या आदित्यनाथले होस् तपाईँको होइन, स्टेट लेभलको तपाईँको पोलिटिसियन होस् अथवा नेसनल लेभलको पोलिटिसियन होस्, उनीहरूले स्कुलिङ त आरएसएसकै बोक्छन् भनेपछि अखण्ड भारतको योजना त उनीहरूले बोक्छन्।
त्यहाँ अरू हेर्नु, अरू त्यहाँ धेरै अरू जसो त्यहाँ बीजेपीमा पछिल्लो समय धेरै समाजवादीहरू, धेरै मान्छेहरू प्रवेश गरे, त्यहाँ टिक्न सकेनन्। जस्तो जर्ज फर्नान्डिस जस्ता मान्छेहरू पनि गठबन्धन गरे होइन। अनि के अरे यशवन्त सिन्हा जो चन्द्रशेखरको क्याबिनेटमा अर्थमन्त्री, वाजपेयीजीको क्याबिनेटमा विदेश मन्त्री हुनुहुन्थ्यो, उहाँ चाहिँ अब आइएएस अफिसरबाट आए पनि त्यो बीजेपीको स्कुलिङबाट आएको मान्छे होइन, त्यसले गर्दा उहाँ त्यहाँ टिक्न सक्नु भएन। शत्रुघ्न सिन्हा जस्तो समाजवादी चिन्तन भएको मान्छे, उनी फिल्मी कलाकार थिए तर पोलिटिकली उनी त जेपीको मान्छे हुन्, जेपी मुभमेन्टको चाहिँ पक्षधर मान्छे हुन्, त्यस्ता मान्छे टिक्न सकेनन्। कहिलेकाहीँ बीजेपी र नीतिश कुमारको किन गडबड हुन्छ, कहिलेकाहीँ मित्र मिलाप टुट्छ भने स्कुलिङ फरक छ। यी समाजवादी स्कुलिङबाट आए नीतिश कुमार, बीजेपी छ चाहिँ आरएसको स्कुलिङबाट, त्यो स्कुलिङ नमिलेको हुनाले कहिलेकाहीँ खटपट हुन्छ र कहिलेकाहीँ उनी गठबन्धन फेर्छन् नि। नीतिश कुमारले कहिले बीजेपीसँग, कहिले लालु यादवसँग, कहिले कोसँग जान्छ नि, त्यो स्कुलिङ नमिलेको। अब मुलायम सिंह यादव जस्ता, लालु यादव जस्ता, चाहिँ शरद यादव जस्ता मान्छेहरू बीजेपीमा किन फिट हुन सक्दैन भने तिनीहरूको ती समाजवादी स्कुलिङबाट आएका मान्छे हुन्। धेरै मान्छेहरू यस्ता छन्।
त्यही त। भनेपछि अब भारतको चाल के होला त, नेक्स्ट स्टेप के होला त?
अब भारतको चाल हेर्नुहोस्,
अब जस्तो अब यो आन्दोलन, राजावादी आन्दोलन अब डिरेल भएर गयो त, किनभने भोलिबाट फेरि उहाँहरूले आन्दोलन सुरु गर्ने भन्नुभएको छ, चैतभित्रमा खेल सिद्ध्याउने, खेल खत्तम गर्ने भन्नुभएको छ।
अब यसो अब आन्दोलनले स्वरूप कस्तो लिन्छ, अब अस्तिको जत्तिकै मान्छे भिड जम्मा गर्छ, सक्छन् कि सक्दैनन्, आउँछन् कि आउँदैनन्। अब पब्लिक हेर्नु, एउटा कुरा त पक्का के हो भने
होइन, पब्लिक त यस्तो हो, स्वतःस्फूर्त आउने त एक दुई दिन हो होइन, अलिक बढी नै आउनुको लागि त फेरि दाम चाहियो होइन, अब त्यसको इन्भेस्टमेन्ट पनि त चाहियो नि त।
अनि चाहियो अरू
अब यो यत्रो नेताहरूले चाहिँ तपाईँको मान्छे ल्याउँदाखेरि त कति खर्च गरेर चाहिँ बिचरा ल्याउनु पऱ्यो।
होइन, एउटा कुरा चाहिँ पक्का के हो भने अहिले मान्छे आन्दोलित छ, मान्छे यो राज्य सत्ताबाट विरक्तिएको छ, मान्छेलाई नेताप्रति कुनै आस्था विश्वास भरोसा केही छैन। नेता त एक्लै हिँड्न सक्यो भने जनताले त्यहाँहरू त्यहाँ कुट्छन्। यो अनि
नहिँदा त हिजो होलीमा नारा लगाए, अनि फेरि यत्रो चाहिँ तपाईँको नेपाल अहिले भनौँ न राजा आउनु र नआउनुमा हामीलाई कुनै ऊ भएन क्या, त्यो राजा पनि विदेशीको हात समातेर नआओस् भन्ने मात्रै हाम्रो चाहना हो।
हो नेपाली जनताले ल्याएको सिस्टम, नेपाली जनताले ल्याएकोमा
राजा पनि यही देशको नागरिक होइन, नेता पनि यही देशका नागरिक हुन्, भ्रष्टाचारी भए भन्ने मात्रै अर्को कुरा हो, तर कसैको हात समातेर डोर्याएर नआउन् भन्ने हाम्रो चाहना हो।
हो
तर यत्रो तपाईँको देश अहिले रिस्कमा छ नि त, किनभने राजा आउँदाखेरि त देशको रिस्कमा पर्ने होइन, तर भारतले जुन खेलिरहेछ त्यसले देशलाई रिस्कमा राख्छ भन्ने मेरो रिडिङ हो क्या।
होइन। तपाईँले
सुन्नुहोस् है, देश यस्तो रिस्कमा हुँदा पनि नेताहरू सच्चेलान् भनेको यता चियानको जग्गाको कुरा आउँछ, चियानको जग्गा नि प्लटिङ गरेर खाने, अब हुँदा हुँदा पूर्व विशिष्टहरूको सेवा सुविधा चाहिँ आजीवन बनाउने रे, कानुनै ल्याउने रे होइन, कानुन नबनाइकन खाइरहेको थिए, अब कानुनै बनाउने रे।
यो त बर्मलुट गर्ने। तपाईँले बीपीको आत्मकथामा पढ्नुभएको होला, उहाँले लेख्नुभएको छ नि, के अरे एकजना मान्छे आएर चाहिँ ल अहिले चाहिँ एकदम ठिक छ, तपाईँ राष्ट्रपति, शक्तिशाली राष्ट्रपति बन्नुहोस्, तयार हुनुहोस् सान्दाजु भनेर भन्दाखेरि उसले म यसको लागि 2 दिन विचार गर्छु, टाइम मागेँ र 2 दिनपछि चाहिँ मैले यो सम्भव छैन भनेर भने दिएको छ नि। अब के अरे राजतन्त्र हटाएर उहाँलाई शक्तिशाली राष्ट्रपति बनाउन सक्ने मान्छेले भोलि आफूलाई हटाएर अर्कालाई पनि त बनाउन सक्छ नि त। त्यसले गर्दाखेरि समस्या
त्यही त भन्दैछु त, आज तपाईँको आदित्यनाथले चाहिँ नेपालमा राजसंस्था ल्याइदिन सक्छन् भने भोलि उनले उनले अब त्यो युपीको चाहिँ तपाईँको वाटर स्क्यारसिटी चाहिँ मेन्टेन गराउनको लागि नेपालको भूभाग दिएनन् अथवा नेपालको पानी दिएनन्, यहाँ ठुला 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 ड्याम बनाउनु दिएनन् भने त उसले फेरि हातै समातेर निकालिदिन्छ।
भोलि हटाउनै सक्छन्। कुनै स्वार्थ बाजियो भने त्यो त जरुरी नि, जसले हायर गर्छ उसले फायर गर्छ, त्यो त संसारको नियमै हो।
एक्ज्याक्टली होइन। त्यही भएर यो बेलामा नेताहरू अलिक सच्चिन पर्ने, जनतालाई अलिकति त केही गरेर देखाउनु पर्ने। अब उल्टो पूर्व विशिष्टहरूलाई आजीवन सेवा सुविधाको कानुन।
यो त लखनऊ लुट भनेको यही हो। यो त जक्ने एउटा गीत छैन, लुट्न चुमु लुट कान्छ अन्त कहीँ पाइँदैन नेपालमै लुट। यो त आफू विशिष्टबाट रिटायर हुन्छ, आफूले जिन्दगीभर पाउने बाटो बनाएको।
अब मैले भन्न अघि बरु जोसुकै आओस्, राजा आउन् कि रैती आउन् कि, तर यी नेताहरूको अनुहार हेर्नु नपरे हुन्थ्यो भन्नेमा म जस्तो मान्छे पुग्यो भनेपछि अब कति जनता पुग्यो होला।
जनता एकदम विरक्त, एकदम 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 धेरै जनता, धेरै मान्छेको त्यो चाहना छ। के अरे यो अहिलेको राजनीतिक नेतृत्वप्रति जनतालाई यिनीहरूको मुख हेर्न, नाम सुन्न पनि मन छैन। अहिले बाध्यता छ, लाचार भएपछि के गर्ने अब,
तर आत्मरतिमा रमाउन पनि कति मन लाग्यो होला। हुन त केपी बालाई के गाली गर्नु होइन, जीवन लोकतन्त्रको लागि अर्पे मैले भन्नुहुन्छ, त्यत्रो 14 वर्ष जेल बसेको मान्छे 4-4 पटक प्रधानमन्त्री भइसक्नुभयो, 4-4 पटक त उहाँले केही लछारपाटो लाउनु भएन, भ्यू टावर ठड्याउने बाहेक भने अरू त के होला र होइन।
तैपनि पुग्दैन। भ्यू टावर त अनुत्पादक, त्यो त विदेशी ऋण गरेर ल्याएको।
त्यही त, सबै विदेशी ऋण त हो।
त्यहाँ उहाँको त्यो के अरे दमकदेखि तलपट्टि उहाँको माउली गाउँ पनि होला, त्यो पहिला 12 घरे भन्थे, अहिले के भन्छन्, त्यहाँ भ्यू टावर बनाएको छ। त्यहाँ कोही न त्यसले टुरिज्म प्रमोट भयो न मान्छे आए। त्यो ठाउँमा एउटा हस्पिटल बनाएको भए उपचार पाउँथे, एउटा राम्रो स्कुल बनाएको भए गरिबका छोराछोरी पढ्न पाउँथे, त्यहाँ एउटा खानेपानीको चाहिँ एउटा चाहिँ गराएको भए सफा खानेपानी त पाउँथे होइन। त्यो भ्यू टावर बनाएर
त्यही त, उहाँले सुन्नु, उहाँले राम्रो गरिदिएको भए उहाँले हामीलाई 72 सालमा सपना बाँड्नुभयो क्या, घर घरमा ग्यासको पाइप, पानी जहाज, कुस्मामा रेलको स्टेसन भन्नुभयो। हामीले पत्याएनौँ, सपना हो, सपना बाँड्न पाइन्छ, सपना देखे त केही पुरा हुन्छ भनेको। तर घर घरमा ग्यासको पाइप होइन, गाउँ गाउँमा तपाईँको सिंहदरबार जत्रा यो के अरे वडा कार्यालयको बिल्डिङ, अनि गाउँ गाउँमा भ्यू टावर देखिहाल्यौँ होइन, अनि दुईवटा अनुत्पादक तपाईँको एयरपोर्ट जसले हामीलाई 1 खर्ब डुबायो, अब अरू कता कता डुबाउनु भएको छ, अब यो पछि खुल्दै जान्छ, अहिले नभनौँ।
अरू अरबौँ
तर यति धेरै आत्मरतिमा रमाएको देख्दा पो अचम्म लाग्यो क्या। हिजो अब त्यो बसन्तपुरमा होली हुँदै रहेछ होइन, अनि केपी ओली मुर्दाबाद भन्दै नारा लगाएको छन् क्या।
कहाँ अझै
अनि तिनका फेरि कार्यकर्ताले केपी ओलीलाई खुसी पारेर त्यो अस्ति कता स्टेडियमतिर KP Oli I love you भनेको त्यो भोइस मिक्स गरेर हालेर अनि बाला खुसी पार्न हालेछन् क्या।
त्यति मात्रै कहाँ र 1 अरब रुपियाँको चाहिँ काठ बेच्नलाई इन्टरनेसनल जो टिम्बर माफियाहरूसँगको मिली भगतमा ती निजगढमा एयरपोर्ट बनाउने भनेर लागेका छन्। अरू 21वटा एयरपोर्ट बनाउने रे। अब जिल्लै पछि एयरपोर्ट हेर्नुहोस्, अहिले जस्तो अब पान्थरमा एयरपोर्ट बनाउने कुरा भइरहेछ, अब झापामा एयरपोर्ट छ, इलाममा छ, इलामको एयरपोर्ट चलेको छैन, ताप्लेजुङमा छ, फेरि पान्थरमा किन चाहियो, विराटमा एयरपोर्ट छ, अनि तेह्रथुममा एयरपोर्ट बनाउनेले, धरानमा एयरपोर्ट बनाउनेले त्यो त कमिसनको लागि, किनभने कमिसन खानलाई त ऋण लिनु पऱ्यो, ऋण लिन त एउटा बाटो देखाउनु पऱ्यो, त्यो परियोजना आओस् नआओस्। अहिले पनि 21वटा एयरपोर्ट चाहिँ परियोजना आएका छैनन् भनेर भनिन्छ देशभरका डोमेस्टिक एयरलाइन्स एयरपोर्टहरू, दुईवटा इन्टरनेसनलको त कुरा छँदैछ। भनेदेखि त कमिसन खानेको लागि अनुत्पादक ठाउँमा लगानी गर्ने, कामै नभए पनि खोलै नभए पनि पुल बनाएर कमी भए कमिसन खायो नि त, खोलो पछि आउँछ, खोला कटन गर्दै आउँछ
खोला पछि आउँछ नि होइन, किनभने बाटो नभएको ठाउँमा त्यो आफ्नो बारीमा जाने ठाउँमा पनि पुल बनायो एउटा नेताले होइन।
बनायो। अनि यस्ता धेरै छन्, कति त्यो
अनि यस्ता यस्ता कुराहरूको आत्मसमीक्षा गरेर मनन गरेर जनतासँग माफी माग्ने बेलामा पनि होइन यिनीहरू चाहिँ यति।
कसले गर्ने, के माफी माग्ने यिनीहरूले? यिनीहरूले अहिले आफूलाई मैले ठिक गरेँ भन्दैछन्। अब यहाँ सत्ताको लोसाचोटी छ, काङ्ग्रेसभित्र हेर्नु त्यही छ होइन। अब उता आर्जु म्याडम चाहिँ दिल्ली दौडा चाहिँ विभिन्न बहाना बनाएर
साँच्चै आर्जु म्याडम चाहिँ धार्मिक बहानामा फेरि दिल्ली जानुभएछ। अब यो समस्यालाई चाहिँ म न्युट्रलाइज गर्छु भनेर जानुभयो होला पक्कै पनि।
होइन दिल्ली जानुभयो।
उहाँ फर्के पछाडि चाहिँ खेल देखिन्छ भन्छन्, के हो?
उहाँले पनि मैले होइन दिल्लीमा जति सोचे जस्तो न्यानो स्वागत पाउनुहुन्छ जस्तो लाग्दैन। अब त्यो रायसिना डायलगमा चाहिँ भारतीय गभर्मेन्टले गरेको हुनाले त्यो एउटा विदेश मन्त्रीले भेट्ने, जयशङ्करले भेट्ने एउटा सिस्टर कर्सी मिट हो, त्यो उहाँले भेट्छन्, आफ्नो ठाउँमा छ। अरू कुनै खास त्यो उपलब्धि होला जस्तो लाग्दैन। गएर के गर्ने तपाईँ, सीमाको कुरा नउठाउने, बाउन्ड्रीको कुरा नउठाउने, के अरे
सीमाको कुरा उठायो भने चाहिँ सकियो भने
अनि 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 त्यसपछि इपिजीको कुरा नउठाउने, अनि
भारतीय पत्रिकाले लेखेको थियो, के लेखेको थियो भने नेपालसँग सीमा समाधान गर्नुभन्दा नेपालको सरकार परिवर्तन गर्नु भारतलाई सजिलो हुन्छ भनेर लेखाएको थियो।
हो।
त्यो भयो पनि पटक पटक हामीले देखाएको छौँ।
अनि
अस्ति चुच्चे नक्सा छाप्नको लागि चाहिँ 100को नोटमा चुच्चे नक्सा छाप्नको लागि प्रचण्डलाई दबाब दियो एमाले, त्यसको नभन्दै 2-4 दिनमा ढल्यो सरकार, देख्नु भएन?
किनभने अब हेर्नुहोस्, नोटबन्दी हुँदाखेरि 3 अरब भारु राष्ट्र ब्याङ्कमा थन्केको छ, त्यो 500 र हजारका, त्यो नोट साँचेको छैन अहिलेसम्म, त्यो अब त्यो चढिसक्यो। अब त्यति सानो काम त गर्न यिनीहरूले सकेका छैनन् भने अरू ठुलो कामको के अपेक्षा गर्ने? 3 अरब भनेको त्यत्रो झन्डै झन्डै 4 ट्रिलियन बजेट भएको देशमा, 4 ट्रिलियन चाहिँ अमेरिकन डलर चाहिँ बजेट भएको देशमा 3 अरब भारु भनेको कति हो? त्यति पैसा चाहिँ उनीहरूकै पैसा थन्केको यहाँ अपजट यो नोटबन्दी गर्दा त्यो पैसा त चाड्न सकेनन् भने यी अब नेताहरूले बढी अपेक्षा योभन्दा बढी के गर्ने, यति त गर्न सक्नेबाट आर्जु एउटा एनजिओ कर्मी, एनजिओको रूपमा उनी विदेश मन्त्री भए पनि घुम्दैछिन्, दिल्लीमा गएर घुम्छिन् ओर्छिन्। रायसेना डायलोग भनेर चाहिँ राखेछ। त्यो रायसेना भनेको चाहिँ
भनेपछि आर्जोको हार गुहारले पनि केही काम गर्नेवाला छैन।
केही लाग्दैन, कहिले पनि काम लाग्दैन। यहाँ कस्ता कस्ताको त काम लागेन, अब आर्जुकोले के गर्ने, उनको आत्मरति हो, मैले गरेँ ऊ गरेँ। एउटा विपिन जोशीको रिहाई हुन सकेको छैन, अरू ठुलो कुरा गर्ने
अनि नाति महाराज पनि जानुभएको छ अरे नि त। मोहन शमशेरले 4 वर्षको हुँदाखेरि ज्ञानेन्द्रलाई श्रीपेच लगाइदिए, अब नाति महाराज पनि उतै जानुभएको छ, फर्केपछि अब उहाँले श्रीपेच लगाइदिने भन्दैछन्।
होइन। उहाँको त अब त्यहाँ उहाँको त ससुराली नै त्यहीँ हो, अनि ससुराली पनि जानुभएको होला नि त। अब उहाँको त
त्यही पनि एकपटक चाहिँ उहाँलाई पनि प्रधानमन्त्री भएरै मर्ने चाहिँ के भन्छ ऊ छ अरे क्या, चाहना छ अरे भन्ने सुनेको छु।
चाहना त छ नि, तर अब प्रधानमन्त्री हुने त कसलाई चाहना छैन र, हुनु पर्यो नि होइन।
त्यही पनि उहाँको त्यत्रो सम्पत्ति छ भारतमै।
छ नि सम्पत्ति त अथाह छ नि, सम्पत्तिको कुरा गरेको अरे छोरी नै त्यहाँ दिल्लीमै छिन्, के अरे कोकोकोलाको क्षेत्रीय डाइरेक्टर छिन् देवयानी होइन, ठुलो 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 पद हो त्यत्रो कम्पनीको। अब जेठी सासू छिन्, सासू छिन्, धेरै छिन्, सासू त होइन के अरे चालीहरू छन् उहाँको त। अब जेठानको एकजना नातेदार अहिले पनि एमपी नै होलान्।
ल त्यही तपाईँसँग सोधौँ भनेर क्या, भारतको खास चाहना चाहिँ के रहेछ होइन? अब तपाईँ अलिक बढी यो विषयमा त होइन, फरेन डिप्लोमेसीको विषयमा अलिक बढी चासो राख्नुहुन्छ होइन, के खोज्या हो यिनीहरूले?
होइन, म पनि सामान्य।
अब साँच्चीकै राजै ल्याइदिनु खोज्या हो कि होइन, अब तर्साउन खोज्या हो?
अब राजा देखाएरै नेताहरूलाई साइजमा ल्याउने, तर्साउने, अब ऊबाट काम लिने के अरे अहिले अब यति सम्बन्ध सिचो भएको छ नि, देख्नु भएन एउटा प्रकृति लम्सालको चाहिँ जो मृत्यु मर्डर हो, मृत्यु हुँदा अब त्यो त कन्ट्रोभर्सियल छ, के हो मृत्यु हो कि आत्महत्या कि हत्या हो, छानबिन हुँदैछ। मृत्यु हुँदासम्म एक कल चाहिँ प्रधानमन्त्रीले फोन गरेर सोध्न सकेनन् भने सम्बन्ध कति कटुता रहेछ त्यहाँ बुझ्नुहोस् न। अहिले संवादै डेडलक भएको छ नेपाल र भारतको बिच त्यो लेभलमा, हाई लेभलमा। अब मन्त्री सन्त्री आउने जाने त भइरहेको छ, ती त सेकेन्डरी कुरा भयो नि त। सरकार प्रमुखको लेभलमा त डेडलक छ नि टोटलै।
Okay sir, let's wait and see होइन।
ल नमस्ते।
Thank you very much.